भुपेन्द्रले आफ्नो बहिनीलाई त्यो हालतमा पुर्याउने ती भूमिकाको प्रेमीलाई भने अब त्यसै छोड्नेवाला भने छैनन्। आफ्नो बहिनीको त्यो हालत गरेर मरतुल्य अवस्थामा आफ्नै घरको अगाडि ल्याएर फाल्ने ती प्रेमीलाई भने अब भुपेन्द्रले यस्तो सजाय दिँदैछन् कि सायदै तिनले कहिले कुनै पनि केटीलाई ठाडो नजरले हेर्न नसक्ने बनाउनेछन्, किनकि तिनले धेरैको जिन्दगी बर्बाद गरिसकेको र बल्ल अब सही मान्छेको फेला परेको महसुस गराउनेछन्। किनकि आफ्नो बहिनीको इज्जतमाथि खेलेर अहिले उसले धेरै ठुलो गल्ती भने गरिसकेका छन्। भुन्टीले पनि आफ्ना श्रीमानलाई बारम्बार भनिरहेकी छिन् कि जसरी हाम्रो बहिनीको इज्जतमाथि खेल्यो र अरूको इज्जतमाथि खेल्न नदिनको लागि यसलाई कुनै पनि हालतमा सजाय दिलाएरै छोड्नुपर्छ र यो मान्छेलाई यस्तिकै छोड्यो भने अरू धेरैको जिन्दगी बर्बाद पार्न सक्छ भन्दै भुन्टीले पनि आफ्नो श्रीमानलाई भनिरहेकी छिन्। र भुन्टीको कुरा सुनेपछि भूपेन्द्रलाई पनि आगो झैँ रिस उठेको छ र कसरी यसलाई जलाउँ र कसरी सिद्ध्याउँ झैँ बनेको भएका छन् भूपेन्द्र। तर अब डाइरेक्टली घरमै गएर कुटपिट गर्न नमिल्ने भएपछि पुलिस केस गरेर यसलाई हामीले कानुनको हातमा अर्थात् कानुनलाई जिम्मा लगाएर पठाउनु पर्छ भन्ने सोच आउन थाल्छ। र भूमिका भने आफ्नो कोठामा आँखाभरि आँसु बनाउँदै डाको छोडेर रोइरहेकी छिन्। पहिला नै यदि मैले भाउजूको अर्थात् भुन्टीको भनाइ सुनेको भए आज मेरो यो हालत हुने थिएन, तर मैले आफ्नो खुसी गर्दाखेरि धेरै ठुलो धोका पाएँ। जे हुनु भइहाल्यो, अब यसलाई त्यत्तिकै छोड्नु हुँदैन र मेरा दाइ र भाउजूले मलाई कति माया गर्नु हुँदो रहेछ भन्ने कुरा पनि आजबाट प्रष्ट भयो र परिवारको खुसी नै मेरो लागि सबैभन्दा ठुलो खुसी हुनेछ र आजदेखि म परिवारले अर्थात् आफ्नो घर परिवारले कसले के भन्छ र त्यही कुरालाई मात्र फलो गर्नेछु। आफ्नो खुसी गर्नाले मैले धेरै ठुलो धोका पाएँ भन्दै अब आफूले गरेको गल्तीको रियलाइज भने गरिरहेकी छिन्। उता गाउँमा भने भूमिकालाई माग्न एकजना केटाका बा भने घरमै आएका छन्। पहिल्यैदेखि चिनजान भएको र घरमा सँगसँगै जस्तो घर भएको र सहरमा बसाइ सरेर गइसकेपछि छोरा विदेश गएको र विदेशबाटै भूमिकाका बा र आमासँग कुरा गरिराख्नु र म विदेशबाट फर्केर आएपछि भूमिकासँग बिहे गर्छु भनेको कुरा लिएर ती बा भने भुन्टी भूपेन्द्रका घरमा अर्थात् भूपेन्द्रका बा र आमासँग कुरा गर्न घर आएका थिए। तर त्यति नै बेला भूपेन्द्रका बा र आमालाई लाग्छ हाम्रो त छोरीले अर्कै केटा टिपेर घरबाट निस्केर हिँडेकी छे, यसलाई सबै कुरा नसोधिकन हामीले यसको निर्णय दिन सक्दैनौँ भन्दै उनीहरू भने तनावग्रस्त भएका छन्। यति राम्रो परिवारबाट बिहेको कुरा आएको छ, तर अहिले हाम्री भूमिकाले भने हामीले भनेको कुरै मान्दिन, तर अब के गर्ने होला भनेर उनीहरू तनावमा छन्।